रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम, न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो, भाडावालको व्यथा, कलाकारको कथा हो यो, कविजीको व्यथा, राजनीतिको कथा हो यो, बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
ए बुढो, ओ टुकुन्छ्या। होइन, यो टुकुन्छ्या बुढोलाई के भएको छ कोनि? होइन, कानमा पनि लकडाउन भएको छ कि क्या हो? बोल्या पनि सुन्दैनन् त। के भयो?
ए, भैँचालो भैँचालो भैँचालो।
भुइँचालो आएको छैन, भुइँचालो आयो भए त म बाहिर गइहाल्थेँ नि, यहाँ बसिरहन्थेँ र।
ए, अनि त्यो के भएर ल्यायो त ब्याउनी? जिब्रो लुट्केर ल्यायो बाउनी।
अनि तिम्रो कानमा चाहिँ के भयो?
के भएको छैन
मैले 4-5 पल्ट बोलाएँ, सुन्दै सुन्दैनौ त।
का? ए हो र का, त्यस भए यो मेरो कान पनि सुत्यो होला के? ए कान उठ उठ, ए कान उठ भनेको उठ, यहाँ मालिक नि आइसक्यो का। ए उठ्यो उठ्यो, कान उठ्यो। ल भनेर ल्याऊ, के भन्नुपर्ने हो तिमीले? ल
नाटक हेर न नाटक, कहीँ नभएको सुकिया रोटी कति नाटक गर्न सक्छौ?
त्यो त अब सरकारले त नाटक गरिरहेछ, अब त्यो यस्तै हो का। ल भन्न भन्न, ल तिमीले के भन्नु खोजेको थियो भन् त। म यहाँ त्यो गम्भीर भएर हेर्दै थिएँ पत्रिका।
गम्भीर भएर के हेर्दैछौ? पत्रिका जति गम्भीर भएर हेरे पनि हाम्रो देशको प्रधानमन्त्री को भन्यो भने आ उ अ इ गर्न थाल्छौ।
त्यो त त्यस्तै हो, अब बेला बेलामा प्रधानमन्त्री मन्त्रीहरू फेरिरहन्छ हाम्रो देशमा।
अहिले त पहिलाको जस्तो छैन, 5-5 वर्षको लागि प्रधानमन्त्री भएको छन्।
फेरि के गर्नु गीता माता, अब त्यो राजनीतिक धुपरोहरूले यो प्रधानमन्त्री नै फेर्ने कुरा गरिरहेछ यहाँ। देखेन दिनका दिन मिटिङ फिटिङ गरेको, ट्वाको खाएको ढुवाको गरेको, त्यही भएर मलाई एकै भएन भने के हो के हो।
ए त्यसो भए राम सीताका छोरा कसरी लवकुश भए?
ए तेरी का हो टुकुन्जा, यो मेरो ब्याउनी बाउनी बाउनी पनि के भनेर ल्याउँछ के भने अब त्यो रामचन्द्र भगवानको लभ परेको भएर लभ, अब त्यो बिहा गर्ने बेलामा कुश समाएको भएर कुश, लव कुश। टुकुन्जा।
ल भन त, लकडाउनको अर्थ के हो?
अब लकडाउन भनेको, लक भनेको झ्याप्पै लक भएर के गर्नु नपाउने, लकडाउन भनेको चाहिँ अब खानै नपाएर डाउन हुने हो लकडाउन।
ल भन त, कोरोनाको अर्थ के हो?
त्यो कोरोना भनेको अब को भनेको कोलाहाल मचाउने, अब रो भनेको रोइ रोइ मार्ला जस्तो गर्ने होइन, अब ना भनेको नासिने, कोरोना।
अब अन्तिम प्रश्न, ल यो पत्रिकालाई मुखैमा टाँस्ने गरेर चाहिँ के हेर्दै थियौ भन त?
अब अनुसन्धान अनुसन्धान, यो पत्रिकामा के के लेखेको छ भनेर अनुसन्धान गरिरहेको के।
के को अनुसन्धान हो यी सुकिया रोटीको फेरि?
त्यो अब हामी कुन जोनमा पर्ने भयो भनेर अनुसन्धान गरिरहेको नि। अब।
जोन विभाजन हुँदैछ नि बुढी, red zone, yellow zone, green zone त्यस्तो भनिरहेछ के। हामी कुन जोनमा पर्छ भनेर हेरिरहेको के, रेड येलो ग्रिन टुकुन च्याका यस्तो यस्तो आइसक्यो नेपालमा।
ठिकै त, अनि यो लकडाउन गर्दा गर्दा मान्छे बेडमै मर्ला जस्तो भइसक्यो। यस्तो काम त पहिल्यै गर्नुपर्ने। अब भनेपछि तिमीले र मैले ओछ्यान छुट्टा छुट्टै गर्नु नपर्ने दिन आउँछ होइन त?
त्यस्तो होइन, अझै पनि कहाँ कोरोना भागेको छ र, अलिक छुट्टा छुट्टै बस्नुपर्छ क्या, अलिकति दूरी बढाएर ल्याउनुपर्छ कि हामी सामाजिक डिस्टेन्स। हेर, यो लकडाउन खुकुलो भयो भन्दैमा जथाभावी घरबाट हिँड्ने अनि काम नपरे पनि जहाँ पाए त्यहीँ जाने, अब त्यो मास्क पनि प्रयोग नगर्ने, घरमा आउँदा त्यो सेनिटाइजर पनि युज नगर्ने, अनि मजाले आफू खुसी गरेर गऱ्यो भने त फेरि हामीलाई त त्यो कोरोना दाम्नाले झ्याप्प समातेर ल्याइहाल्छ नि। त्यही भएर हामी सतर्क भएर टाढा टाढा बसेर भए पनि सामाजिक दूरी कायम गरेर यो कोरोनालाई यो विश्वभरै हराउनै पर्छ। ल, त्यसलाई हराउनुको लागि भनेर यहाँ सबै सामाजिक सञ्जालमा पनि भनेकै छ, रेडियो टिभीमा पनि भनेकै छ, मान्छे मान्छेले नै भनेको छ। कुरा के भएर जे भनेछ त्यही अनुसार गर्नुपर्छ। क्वा बुझेर ल्या का असल चित्त कुन्च्या यत्रो रामायण सुनाएको उहाँ त अब गड्याङ्ग सुतिरहेछ। के अरे आ बुढी जाऊ आइज तल गएर सुत जाऊ खालि का टुकुन्च्या।
कोरोनाले गर्नु गर्यो कोरोनाले।
के हो अदालतजी, आज त गीत गाउँदै हिँडेको छौ त।
कोटीको कसम, म गीत गाएर हिँडौँ कि भात खाएर नाचौँ कि त्यत्तिकै हिँडौँ कि, तिमीलाई के मतलब? तिमी जस्तो भएर कसको घर के पाकेको छ, कसका चेलीबेटीहरू बढेका छन्, हुर्की बढेका छन् कि छैनन् भनेर हेर्दै चियो चर्चा गर्दा हिँड्ने परिनँ म।
यो तिखे डाम्नालाई केही भन्नै हुँदैन। एउटा कुरा गऱ्यो भने 10वटा कुरा र जिलेबी घुमाएको चाहिँ घुमाउँछ। मुद्दा पर्या जग्गालाई चारपट्टि रुमाल झै छ भनी भनी अरूलाई भिडाउने गरे बानी, अनि कसो घर के के पाकेको छ भनेर मैले किन हेरेँ थाहा छ तिमीलाई?
मेरो कट्टीको कसम थाहा छैन।
मिठो छ कि छैन, कस्तो पाकेको छ भनेर हेऱ्यो, अनि नेता कहाँ लगेर सुनायो। त्यति भनेपछि नमिठो पाकेको घरमा मिठो पकाउने काम गर्छन् कि नेताले?
आउँछन् मिठो। उही ती नेताहरूलाई त कति आउँछ कमिसन, कति चुलाउन पाउँछ भनेर जति खिचे पनि नपुग्ने त्यस्ता हन्तकालीहरूले मिठो गाउने।
कसका घरमा केटीहरू बढेका छन्, बढेका छन् भने बिहा गरिदिनु पर्यो, बढेका छैन भने चिटिक्क हुनु पर्यो।
त्यस्तो भन्ने चाहिँ होइन स्याल बुढा, तिमी आफैले साइड हान्ने हो के?
के गर्नु त, मैले साइड हान्नुहुन्न भनेर कहीँ लेखेको छ र? भर्खर त आफ्नो जमाना आइरहेको छ, कालो कपाल पारिरहेको छ।
सुँगुरको होला स्याल तन्नेरी भने यही हो।
के चालको चलेर त जे मन लाग्यो त्यही भनेर पो हिँड्छ त। ओहो बिमलीको बुढा कहाँ गएर आएको?
म चन्द्रमामा गएर आएको।
यत्तिकै?
किन यत्तिकै जानु हुन्न र?
नचाहिँदो कुरा नगर न। यस्तो लकडाउनमा चन्द्रमामा? त्यहाँ चाहिँ लकडाउन थिएन र?
पहिले अलि टाइट थियो, अहिले अलि खुकुलो भएको छ। रेड येलो ग्रिन गरेर तिनवटा जोनमा विभाजन गरेको छ के।
साँच्चै चन्द्रमामा गएर आएको हो त?
हो भनेको हो। उता पल्लो टोलको चन्द्रमानको मामाकोमा मलाई चाहिने सामान रहेछ, उतैबाट यो सामान लिएर आएको। अनि चन्द्रमामा गएर आएको भएन त स्याल बुढा।
ठिक्क
तिम्रो ठिक्क तिमीलाई।
के चालको जोइ टिक्रेर छ।
अब तिखे बुढाले पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर स्कुल हाल्दैछन्। अब जसरी नि पढ्न परेको। अब स्कुल जाउँ भने कोरोनाले पुरै बन्द छ। अब यही अनलाइनबाट भए नि पढ्नु पऱ्यो नि।
Okay, good afternoon to you all. Good afternoon, everyone. Yeah, welcome to online class. I am Reet Kafle, your teacher. Yeah, as yesterday. So I was talking you. I was going to teach you today.
हजुर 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 म्याम, अलि राम्रोसँग भन्नु न, केही पनि बुझेन। ला, नेट प्रब्लम पो भयो त, नेट त घुमेको घुमै गर्छ। बल्ल बल्ल अनलाइन क्लास लिएको, त्यो पनि कामै नलाग्ने भयो। यो अनलाइन क्लास लिनेलाई पनि गाह्रो, दिनेलाई पनि गाह्रो। अब के गरेर पढ्ने होला हे भगवान्।
मेरो कोठीको कसम, के गरेको तिमीले यो
अनलाइन क्लास लिन थाले नि, अब तिमीले धेरै पढ्नुपर्छ भने होइन?
अनलाइन क्लास रे? अब क्लास पनि अनलाइनबाट?
हो त, अब कस्ता राजनीतिक मिटिङहरू त अब अनलाइनबाट हुन थालिसक्यो।
अनि घिच्ने कुरो, सरी सरी, मेरो कोठीको कसम, खाने कुरो पनि अनलाइनबाटै हुन्छ त?
अब त्यो त मगाउनु पर्छ, आइहाल्छ नि।
ए त्यसो भए यसो गर नि त, त्यो हामीलाई रात मगाउ न, रात पनि अनलाइनबाट आउँछ।
त्यो चाहिँ मलाई थाहा भएन। तिमी खुरुक्क भात पकाउनु जाऊ।
ए किन?
यहाँ म्यामले मलाई होमवर्क दिनुभएको छ, होमवर्क गर्नु परेन?
के रे होमवर्क गर्नु छ रे?
हो त, अब उताबाट होमवर्क आउँछ, अब यहाँ ट्याक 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 गरेर होमवर्क गर्ने, अब मोबाइलबाट खिच्ने अनि उता पठाउने। जाऊ जाऊ छिटो भात पकाऊ।
ए मैले भात पकाउने अब?
अनि कसले पकाउनु त, म यहाँ होमवर्क गर्नु परेन, छिटो जाऊ।
ल गएँ म। ए मेरो कोठीको कसम, खालि भात पका भनेको छ, भात पका भनेको छ। त्यसको बाद चाहिँ होमवर्क, त्यसको होमवर्कलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ नि। आधी उमेर कहीँ गयो, मेरो कोठीको कसम ला त त्यही भो। जय छम्ब भोला जे होला होला, जय छम्ब भोला जे होला होला, ए जय छम्ब, मेरो कोठीको कसम, जय छम्ब भोला जे होला होला। त्यसको बाद कोरोनाले गर्नु गर्यो कोरोनाले, ए बुढी चाहिँ पर्न थाली, सारा मान्छेलाई कोरोनाले दुःख दिइरहेछ, मलाई चाहिँ गाह्रो भयो, कोरोनाले गर्नु गर्यो कोरोनाले। निम्की, मैले त्यहाँभित्र किचनमा जाने दुध बसालेको छु, हेर है मलाई पेट कटक्क काट्यो, कतिको कसम म टोइलेट गरेर आउँछु है। मेरो कोठीको कसम, त्यसको होमवर्कै भएछ ती सबै हो। के भन्ने त्यसलाई त पर्दैन यो होमवर्क तमक गर्न।
तिमीले मेरो कपी कलम किन थुतेको? देऊ त खुरुक्क।
ए बाबा, मैले अघि नै भने होइन, म टोइलेट जान्छु, त्यहाँ दुध उमालेको छ, यसो हेर भनेर भनेको होइन, दुध सबै पोकिसक्यो।
के भनेको तिमीले काँडे भ्याकुर? ए कपी कलम देऊ,
तेरि अनलाइन क्लास
खुरुक्क गएर दुध लिएर आऊ न।
दुध।
जे होला होला, जे होला होला, जे होला होला।
ए युट्युबे, टिकटक त भयङ्कर बनाएको छौ।
अब जसले जे जानेछ त्यही बनाउँछ नि। सके तपाईँ नै बनाउनु क्यारे? आमामा होइन के जात्रो, तपाईँ उता जानुहोस् त एकचोटि।
होइन, किन जानु पर्यो?
जानुहोस् न मैले भनेपछि तपाईँलाई राम्रो हुन्छ के, जानुहोस् न ढोका बाहिर जानुहोस् त।
किन? ल म यहाँ आएँ, मलाई के राम्रो भयो त?
आमामा होइन के जात्रो, तपाईँले अरू कसैको कोठामा जानुभन्दा अगाडि पहिला डकडक गर्नुहोस्, अनि म भित्र आउन सक्छु भनेर सोध्नुहोस्। भित्र भएको मान्छेलाई आइजो भन्यो भने आउनु होला, अनि तपाईँलाई नआइजो भन्यो भने नआउनु होला।
अब म के गरौँ त?
ल ल ब्रो आउनुहोस्।
ल आएँ।
ल अब थेचा लिनुहोस्।
यो युट्युबेको पनि नाटक पनि बुझि नसक्नु छ भने।
अब गर्नु पऱ्यो नाटक, बाँच्नु परेन। अनि साँच्ची तपाईँको त देख्दिनँ त,
होइन, के भनेको?
चिटिक्क परे गुलाबको फुल जस्तो के।
ए त्यो रातो ज्याकेट भने होला, त्यो मैले धोएर दराजमा राखिसकेँ।
आमामा होइन के जात्रो, ज्याकेट होइन के ब्रो,
अनि के त के युट्युबे?
तपाईँको सुवास्ने बिम्ली मान्छे तपाईँभन्दा 2-3 वर्ष जेठी भयो भने ब्युटिफुल छन् के। तपाईँ जस्तो हो र जति नुहाए पनि जति साबुन धसे पनि अङ्गारको अङ्गार।
तिमी छौ नि, तिमी छिप्पीको मन्दिरमा छोडेको बोको जस्तो। अनुहार हेऱ्यो भने भुकीचिल जस्तो छ, जिउ हेऱ्यो भने टोले गनाउने सुँगुरको जस्तो छ। खुब मलाई अङ्गारको अङ्गार भन्ने भइखाएको, आफू चाहिँ कति नै राम्रो छ त। गएँ म।
ए कालो हाँडी यता आऊ न, के भन्न आएको भने त जाऊ।
आहा,
कालो हाँडीलाई कालो हाँडी भन्नुपर्दछ, कालो हाँडीलाई कालो हाँडी भन्नुपर्दछ। कालो हाँडी होइन महोदय। अङ्गारजी रिसाउनु भयो भने आफ्नो झरेको दाँत आफैले गर्नुपर्दछ। बिचरालाई गाह्रो भएको छ, स्वास्नी छैनन् घरमा। बिचरालाई गाह्रो भएको छ, स्वास्नी छैनन् घरमा। दिनभरि छटपटिन्छन्, कोठा छ शून्य, अनि बस्छन् खाटमा।
ओ लोखर्के कवि, तिम्रो जिब्रो थुतेर कौवालाई देऊ। जे जे मन लाग्यो त्यही बोल्दो रहेछन्। मेरो खाट खाली भयो भने तिमीले सामान ल्याएर भरिदिएको छौ र?
युट्युबे महोदय, के म लोखर्के जस्तो छु र?
हजुर। आमामा, होइन के जात हो? कहाँ तपाईँ लोखर्के जस्तो हुनु, लोखर्केको बाउ जस्तो हुनुहुन्छ नि।
झन्झक माया के नरे पासा ओ मिसा जित है बिउ झन्झक माया। गीता माता का टुकुन्जा असती। गीता माता ल यिनको कान पाक्यो कि क्या हो? हेर्ने त। ब्याउने बाउनी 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 भनिसक्यो त, नरिसाउ न। के भन्ने तिमीलाई अब त्यो काम न काजसँग के गरेर बसेको यो भन त?
भर्खर यहाँ गनेर 279 पुगेको थियो, बिर्साइदिइहालेँ नि। 1 किलो चामलमा कतिवटा चामलको दाना हुन्छ भनेर गनिरहेको, तिमीले त खत्तमै पार्यौ नि। ल गन आफै।
ए यस्तो काम चाहिँ म गरेर ल्याउँदैन टुकुन्छा।
गन के गन सुक्या रोटी, बरु तिमीलाई म 1000 रुपियाँ दिन्छु, तर आधी घन्टामा गनिसक्नुपर्छ नि।
ए त्यस्तो काम चाहिँ नगरौँ माता। हेर बरु यसो गर न, त्यो हुन नसकेको कविलाई पनि पैसा चाहियो भन्थ्यो, त्यसले गनेर ल्याउँछ कि त्यसलाई बनाएर ल्याउँ म?
बोलाउ न त बोलाउ।
कहाँ म बोलाएर ल्याउँछु। कवि, कवि महोदय यहाँ माथि आएर ल्याऊ। आउँछ होला।
घरबेटी महोदयले किन सम्झिनु भयो कुन्नी?
सम्झनु पऱ्यो नि त, यहाँ तिमीलाई काम परेर सम्झिएको नि। का सती टुकुन्छा के गर भने नि कविजी, अब त्यो हाम्रो बुढीले भनेको है, यो 1 किलो चामलमा कतिवटा दाना हुन्छ भनेर फ्याट्ट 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 तिमीले गनेर आधी घन्टामा सिद्धायो भने तिमीलाई हामी बुढाबुढीले 1-1 हजार 2000 दिन्छौँ। का टुकुन्छा असती?
ओहो, यो काम चाहिँ देश चलाउने नेताहरूलाई दिउँ, उहाँहरूले आधी घन्टामा होइन 5 मिनटमै गनेर देखाइदिनुहुन्छ।
का असती कसरी
उनीहरूलाई बानी परेको छ नि त, भ्रष्टाचार गरेर ल्याएको पैसा गन्ने बानी परेको छ।
के को नि?
यो काम उहाँहरूलाई दिँदा राम्रो हुन्छ।
ए असती कवि, यो कथा नसुनाउ न, 2000 आउँथ्यो क्या तिमीलाई?
भयो हजुर भयो, मलाई भयो।
का असती टुकुन्छा, यो कवि त हपेरै गयो का। त्यो बिब्लीको पहिले गनेर ल्याउँछ कि?
त्यसै म बोलाउँछु है त। पुरु बाबु, ए पुरु बाबु,
प्रभाव छिटो।
किन बोलाउनु भएको घरबेटी भाउजू?
यो 1 किलो चामलमा कतिवटा चामलको दाना हुन्छ गनेर देखाऊ पुरु बाबु है। तिमीलाई मेरो तर्फबाट 1000, बुढोको तर्फबाट 1000 गरेर ठ्याक्कै 2000 रुपियाँ दिन्छौ नि।
2000 रे? ल ल भोलिसम्ममा गनेर भन्छु ल।
कहाँ भोलि हुनु?
ए भोलि होइन पर्सि भन्नुभयो होला नि, भइहाल्छ नि।
कहाँ पर्सिलाई हुनु?
ए एक हप्तापछि भन्नुभयो?
एक हप्ता रे, कहाँ एक हप्ता हुनु?
ए महिना दिन भन्नुभयो होला। महिना दिनमा त बुढी पनि आइहाल्छ, बुढाबुढी मिलेर 20 दिनमा यति गेडा चामलका दाना भनेर भनिदिउँला।
त्यो महिना दिन 20 दिनमा गनेर ल्याउने होइन, तिमीले त्यो आधी घन्टामा गनेर ल्याउनु पर्छ बाउ।
आधी घन्टा रे?
का स्वास्नी पीडित ताप का यस्तो ब्याउने बाउनी। अब यसो गर, के गर भने नि, बरु म 2 घन्टामा गनेर ल्याउँछु, तिमी मलाई त्यो 2000 दियो है त, मै गन्छु। मेरो बुढी पनि नाङ्लो समेत ताप, मैले के गनेर ल्याउनु? अब मेरै नाक गनेर ल्याउँछु। 1 2।
ओहो नेताज्यू नमस्कार।
नमस्कार नमस्कार।
बल्ल ठिक ठाउँमा आएछौ नि स्याल। जेसुकै भन नेता, मलाई मतलब छैन, तर एउटा कुरा छ नि।
कुरा एउटा मात्र हुँदैन, धेरै तरिका हुन्छ।
कुरा के हो खुरुक्क भन।
रोग ठुलो कि भोग ठुलो?
ए बाबा, रोग पनि ठुलो हो, भोग पनि ठुलो हो।
दुईटा मध्ये कुन चाहिँ ठुलो?
भोग ठुलो हो, भोग।
किन भोग ठुलो?
अब भोग लागेपछि खाइन्छ, खाएपछि जिउ लाग्छ, जिउलाई आराम हुन्छ, आराम भएपछि सुत्न मन लाग्छ, सुतेपछि बिहान उठ्न मन लाग्छ, उठेपछि फेरि भोग लाग्छ, अनि खाना खाइन्छ, चट्ट बाटोमा हिँडिन्छ, बाटोमा हिँड्दाखेरि यस्ता हाफम्यानलाई भेट हुन्छ। त्यसैले भोग ठुलो हो, कुरो बुझ्यौ?
Thank you so much. यत्रा जनता भोक भोकै छन्, खोइ राहत बाँड्यो।
ए बाबा, परिचय नै नखुलेकालाई कसरी राहत दिनु? नागरिकता नै छैन।
त्यसो नभन्नुहोस् नेताजी, परिचय नखुलेको र नागरिकता नभएकोलाई भोक लाग्दैन? उनीहरूको चाहिँ पेट होइन। हुन त तपाईँहरूलाई भन्नु भनेको कोलालमा गएर कराउनु जस्तै हो, अब सुन्ने होइन। बरु भन्नुहोस् नेताज्यू, यहाँ के लेखेको छ?
100 दिनुहोस् अनि भन्छु।
भन्नुहोस् के लेखेको छ?
100 दिनुहोस् अनि भन्छु।
अब भन्नुहोस् के लेखेको छ?
100 दिनुहोस् अनि भन्छु।
सुनाउनुहोस्। जनताले तपाईँहरू नेतालाई जति दिए नि नपुग्ने, खालि मागिरहने। घुस खाएर पुगेन, त्यत्रो सुन खाएर पुगेन। हुँदा हुँदा यहाँ तल के लेखेको छ भनेर भन्दा जहिले नि मैले दिइराख्नु पर्ने।
ए बाबा, मैले तिमीसँग पैसा मागेकै होइन नि, अब तिमी खुरो खुरो दिन्छौ त म के गरौँ? तिम्रो दिमाग पनि खुस्किन्छ, तिमीसँग सङ्गत गऱ्यो भने त मेरो पनि दिमाग खुस्किन्छ बुझ्यौ।
के तालको नेता रे।
100 दिनुहोस् अनि भन्छु।
ए बाबा, के दिने मैले?
100 दिनुहोस् अनि भन्छु।
किन दिने मैले?
अनि सुन्नु नै क्या तपाईँले मैले भनेको? 100 दिनुहोस् अनि भन्छु।
के भन्ने तपाईँले मलाई?
100 दिनुहोस् अनि भन्छु।
तिमीले राख्ने दिएको छ र तिमीले भन्ने बित्तिकै मैले 100 दिनलाई?
नदिने भए तिम्रो अगाडि 100 दिनुहोस् अनि भन्छु भनेर किन लेखेर राखेको? ओ आइया स्यालौडा।
कस्तो तालको मान्छे रहेछ।
कोरोना भाइरसबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला